Cupping therapy, a cup, suck and flow. Cupping therapy एक किसिमको प्राकृतिक TCM उपचार विधि हो। यसलाई वैकल्पिक उपचार विधिका रूपमा अपनाइन्छ। यो विधि विशेष गरी रक्त प्रवाहमा सहजता ल्याउनको लागि विशेष प्रभावकारी मानिन्छ। कपिङ थेरापी विधि अपनाउँदा छालाजन्य समस्याका लागि पनि निकै प्रभावकारी रहेको मानिन्छ। यस किसिमको थेरापीले शरीरका मांसपेशी लचिलो हुनका साथै सुन्निएको समस्या, विभिन्न घाउ चोटपटक लागेको समस्यामा पनि अति नै मद्दत मिल्ने देखिएको छ। कपिङ थेरापी विधिमा कपको प्रयोग गरिन्छ। विभिन्न प्रकारका कपहरू प्रयोग हुन्छ। सिसाका कप, काठका, बाँसका, प्लास्टिक र विभिन्न धातुको कपहरू प्रयोग गरिन्छ कपिङ थेरापीमा। कम सक्सनयुक्त इलेक्ट्रोनिक पम्प पनि प्रयोग गर्न सकिन्छ कपिङ थेरापीमा। सामान्यतया काँचको अन्डा आकार र खोबिल्डो आकारको कपको प्रयोग गरिन्छ प्राय कपिङ थेरापीमा। कपिङ थेरापीको सिद्धान्त के रहेको छ भने यस थेरापीमा शरीरका विभिन्न भागहरूमा सक्सन कप राखिन्छ। सो कप मार्फत सिर्जना गरिएको सक्सनले ब्लड र लिम्फको प्रवाहलाई बढाउन मद्दत गर्छ। रक्त प्रवाह नियमित भएपछि विभिन्न समस्याहरू त्यसै निर्मूल भएर जाने मानिन्छ। अझ ताप प्रदान गरी गरिएको सक्सनले प्रभावकारी रूपमा रक्त प्रवाहलाई बढाउने विभिन्न अध्ययनले देखाएको छ। यसको इतिहास कस्तो छ? कपिङ थेरापी कहिलेदेखि सुरु भयो? ऐतिहासिक रूपमा यसको अभ्यासको प्रयोग हेर्ने हो भने ईसापूर्व 3000 वर्ष पहिलेबाट नै यसको अभ्यास भएको देखिन्छ। चिनियाहरूले करिब ईसापूर्व 1000 वर्ष पहिले नै कपको प्रयोग गरी कपिङ थेरापी गर्दै आएको पाइन्छ। कपिङ थेरापी विश्वव्यापी रूपमा उपचारात्मकताका लागि प्रचार गर्ने काम हिपोक्रेटिसले गरेको पाइन्छ। मेडिकल जति पनि स्वास्थ्य उपचार सम्बन्धी कुरामा हिपोक्रेटिसको ठुलो योगदान छ। हिपोक्रेटिसको स्वास्थ्य सम्बन्धी सिद्धान्तको अभ्यासको क्रमदेखि नै यो कपिङ थेरापीको प्रयोग, यसको उपयोग र यसको विभिन्न जनसम्प्रदायमा स्वास्थ्यको लाभ लिनको लागि प्रयोग गरेको देखिन्छ र अहिले पनि युरोपका धेरै मुलुकहरूमा परम्परागत रूपमा यसको थेरापी प्रयोग गरेको देखिन्छ। आजकल विश्वव्यापी रूपमा नै यो थेरापी प्रयोग हुन्छ, कपिङ थेरापी। इस्लामिक धर्मले कपिङ थेरापीलाई विशेष मान्यता दिएको पाइन्छ। कपिङ थेरापी गर्नाले टाउको दुखेको समस्या, माइग्रेन, विभिन्न प्रकारका रिङ्गटा लाग्ने, टाउको दुख्ने समस्या हुने विभिन्न समस्यामा छुटकारा पाउने विश्वास धार्मिक रूपले नै उनीहरूले अपनाएको देखिन्छ। खाली पेटमा कपिङ थेरापी गर्नाले अझै राम्रो प्रभाव हुने मान्यता लिएको छ। यसलाई उपचार तथा यस प्रकारको ब्लेसिङको रूपमा पनि ती सम्प्रदायहरूले यस उपचार पद्धतिलाई लिएको मानिन्छ। विशेष गरी उनीहरू कपिङ थेरापी गरेर शिरमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्ने विशेष उपचार विधि उनीहरूले अपनाइरहेको हुन्छ त्यो विशेषज्ञ डाक्टरहरूले, ताकि विभिन्न प्रकारका स्ट्रेसहरू, विभिन्न प्रकारका शिरमा रहने फिजिकल प्रब्लमहरूलाई समाधान गर्नको लागि हिजामा भनेर त्यो कपिङ थेरापी उनीहरूले प्रयोग गरेको हामी देख्छौँ। कपिङ थेरापी विभिन्न प्रकारका हुन्छन्। Dry cupping, fire cupping, wet cupping गरी विभिन्न स्वास्थ्यको समस्या अनुसार प्रयोग गरेको पाइन्छ। ड्राई कपिङ कसरी गरिन्छ? पहिलेका सुरुको समयमा प्रयोग हुने सिङ, काँस, बाँसका कपहरूको सट्टा अहिले प्लास्टिक, सिसाका कपहरू प्रयोग हुँदै आएको छ। सुरु सुरुमा यो कपिङको प्राकृतिक रूपले विभिन्न जनावरहरूको सिङ प्रयोग गरेर हाम्रो शरीरमा भएको खराब रगतहरूलाई निकाल्ने काम गरिन्थ्यो कपिङ थेरापीको माध्यमले। पछि काँसाका बटुकाहरू, बल, लोटाहरू, यस्तो गहिरो खोबिल्डो परेको भाँडोहरू प्रयोग गरेर पेट सम्बन्धी विभिन्न गानो गोलो, यो पेटमा धेरै लामो समयदेखि जीर्ण रूपले बसेको समस्याहरूलाई समाधान गर्नका लागि परम्परागत रूपले कपिङ थेरापी प्रयोग गरेर जाति बनाउने चलन रहेको थियो। कप वा कपभित्रको हावालाई आगोले तताएर हावाको चापलाई कम गरिन्छ यस थेरापीमा र कपलाई छालामा राखिन्छ। कप मांसपेशी रहेको छालामा, बाक्लो मांसपेशी रहेको छालामा राखिन्छ र कपभित्रको हावा चिसो हुँदा यो खुम्चिन्छ र छालालाई थोरै भित्र तान्छ। अचेल भने कपको टुप्पामा अवस्थित भल्भ मार्फत मेकानिकल सक्सन पम्पको सहायताले भ्याकुम सिर्जना गरिन्छ र त्यो भ्याकुमबाट सर्टेन समयसम्म त्यो छालालाई, मासुलाई तानेर त्यहाँको रक्त प्रवाहलाई फ्लो गर्ने काम हुन्छ। फायर कपिङ। फायर कपिङमा आगोको प्रयोग हुन्छ। आगो भने अल्कोहलमा भिजाएको कपासको बलमा बालिन्छ, कटन बल। बलेको त्यो कटन बलको फ्लेमले कपमा 2 देखि 5 सेकेन्डसम्म राखेर यसलाई निकालिन्छ र तातो कपलाई अब छालामा घोप्ट्याइन्छ। आगोको तापले कपभित्रको अक्सिजनलाई हटाएर कार्बन डाइअक्साइडमा परिणत गर्छ र चिसिएपछि यसले साधारण हावाभन्दा राम्रो खालको सक्सन दिन्छ। कुनै प्रकारको मसाज आयल लगाएर छाला र कप बिचको राम्रो सिलिङ ल्याउन सकिन्छ, जसले गर्दा कप त्यहाँ रहनको लागि, सक्सन राम्रो हुनको लागि त्यसले मद्दत दिन्छ। त्यो कपलाई घोप्टाएर घोप्टाएको कपले शरीरको छालामा भ्याकुम जस्तै तान्छ, त्यस्तो प्रकारको सक्सन बन्छ जो सक्सनले शरीरमा टाँसिन्छ। एक हिसाबले तातेको भ्याकुमले नै यसरी शरीरमा ताप प्रवाह गरेर कपिङ थेरापी गरिन्छ। तातेको कप बिस्तारै यताउता सार्दै समस्या भएको प्रभावित शारीरिक अङ्गहरूमा ताप फैलाउन सकिन्छ, त्यसको घर्षण बढाउन सकिन्छ, त्यो विभिन्न ठाउँमा सार्न सकिन्छ। ताप प्राप्त भएको ठाउँमा चाँडै अन्य भागमा ताप दिनुपर्छ, सार्दै जान सकिन्छ। सामान्यतया यसरी ताप दिएर कपिङ थेरापी गर्दा दुखाइ अलिअलि हुन सक्छ, अलिअलि कम्पन हुन सक्छ, अलिअलि चिलाउन सक्छ, तर त्यसलाई केही प्रभाव मान्नु पर्दैन, त्यो सामान्य अवस्था हो। तातेको कपमा अकुपञ्चर निडल कनेक्सन गराई शरीरमा मेरिडियन पोइन्टहरू निडलले अकुपञ्चर पनि गर्न सकिन्छ र त्यो सक्सन गरेको ठाउँमा कलरहरू विभिन्न प्रकारका खैरो, कालो, रातो, विभिन्न प्रकारका खराब रगत अनुसारको फरक फरक कलर पनि देखिन सक्छ र सानो सानो रगतका बिबिराहरू पनि आउन सक्छ। त्यसलाई अकुपञ्चर निडलले घोचेर सफा गर्न सकिन्छ। त्यो सामान्य हो, त्यसलाई टक्सिन रिलिज गर्ने हिलिङ प्रोसेसको रूपमा हामी लिन सक्छौँ। यो विधि अपनाउँदा तातिएको कपले आवश्यकता अनुसार 5 देखि 15 मिनटसम्म ताप दिन सकिन्छ, जसले गर्दाखेरि हाम्रो यो मांसपेशीको छाला तानिएर ब्लड फ्लो हुनुको लागि सहायता मिल्छ। वेट कपिङ, यसलाई मेडिसिनल ब्लिडिङको नामले चिनिन्छ। यो एकदमै पुरानो प्रकारको कपिङ थेरापी हो। कतै कतै मुस्लिम देशमा अहिले पनि यो एकदम आदरपूर्वक यो उपचार पद्धतिलाई अपनाएको पाइन्छ। अझै पनि फिनल्यान्ड र युरोपका कतिपय देशहरूमा परम्परागत रूपमा वैकल्पिक उपचारको रूपमा प्रयोग गरेको पाइन्छ। यसमा प्रयोग हुने कपहरू भने गाईबस्तुका सिङबाट बनाइने विभिन्न प्रकारका आकर्षक र इन्ट्रेस्टिङ तरिकाले बनाइएका त्यस्ता कपहरू हुन्छन् जुन अति नै भ्यालुएबल, महत्त्वपूर्ण तरिकाले बनाएको हुन्छ। टुप्पोमा एउटा भल्भ राखेर त्यहाँबाट हावा सक गरेर भ्याकुम बनाउने काम खोबिल्डो परेको कपले गर्छ र त्यसमा गरिने उपचार अति नै प्रभावकारी रहेको मानिन्छ। शरीरको प्रभावित अङ्गलाई कप र पम्पको माध्यमबाट हलुको सक्सन सिर्जना गरी लगभग 3 मिनटको लागि छाडिन्छ। त्यसपछि कप हटाइन्छ र कपिङ स्केपल प्रयोग गरेर सतही छालाका चिराहरू बनाइन्छ। सावधानीपूर्वक दोस्रो सक्सन गरी रगतको सानो सानो मात्रा निकालिन्छ। यो विधि गर्न भने सम्बन्धित विज्ञकै आवश्यकता पर्छ। यो प्रक्रिया ब्रिटिस कपिङ सोसाइटीले समेत अनुमोदन गरेको छ। विभिन्न अध्ययन अनुसन्धान ठुल्ठुला विश्वविद्यालयहरूमा यसको अध्ययन भएर र यसलाई परम्परागतबाट विज्ञानमा प्रमाणित गरेर यसको प्रभावलाई व्याख्या गरिएको छ। परम्परागत चिनिया औषधि टिसिएम अनुसार रुगाखोकी, निमोनिया, ब्रोन्काइटिस जस्ता श्वास प्रश्वास सम्बन्धी रोगको उपचारमा प्रयोग हुन्छ कपिङ थेरापी। यसबाट ची प्रवाह सुधार हुन्छ र ब्लड तथा लिम्फको स्थिति, यसबाट ची प्रवाह सुधार हुन्छ र ब्लड तथा लिम्फको स्थिरता हटाउन मद्दत मिल्छ। कपिङ थेरापी ढाड, घाँटी, काँध, अन्य मस्कुलोस्केलेटल भागहरूमा प्रयोग गरिन्छ। यस किसिमका थेरापीले एनिमिया, हेमोफिलिया जस्ता रगतजन्य समस्या हटाउनको लागि ठुलो मद्दत मिल्छ। कपिङ थेरापी विधि छालाजन्य समस्याबाट बच्नको लागि विभिन्न प्रकारका आलस्यहरू, विभिन्न प्रकारका शरीरका गडबडीहरू, एकदम अकक्क परेर बसेको शरीरको लागि यस्तो थेरापी, कपिङ थेरापी अति नै प्रभावकारी मानिएको छ। विशेष गरी माइग्रेनको समस्याबाट छुटकारा पाउनको लागि, एन्जाइटी, डिप्रेसन जस्ता मानसिक समस्याबाट बच्नको लागि कपिङ थेरापी प्रभावकारी रहन्छ। श्वास प्रश्वास दमको समस्याको लागि विशेष गरेर र त्यो अध्ययन अनुसार धेरै समस्याहरू यही श्वास प्रश्वासमा हुने भएकोले बढीभन्दा बढी यसैको उपचारको लागि कपिङ थेरापी प्रयोग हुन्छ। उच्च रक्तचापको समस्या, न्यून रक्तचापको समस्या, विभिन्न गडबडीहरूमा कपिङ थेरापी अति नै लाभकारी मानिएको छ। यसको मान्यता के रहेको छ भने हाम्रो शरीरमा समस्या आउने कारण हाम्रो शरीरको जति पनि च्यानलहरू छ, जति पनि अङ्ग प्रत्यङ्गमा शरीरमा चल्न पर्ने अङ्गहरू नचल्न कारण, रोकिनुको कारण हामी बिमारी हुन्छौँ भन्ने छ। तर कपिङ थेरापीले खोलाएर चलायमान बनाएर हामी स्वस्थ हुन सक्छौँ। हरेक प्रकारको रोगमा कपिङ थेरापी प्रभावकारी छ भनेर साइन्टिफिकल्ली प्रुफ भएको मानिएको भएर अहिले यो हार्मलेस थेरापी, कुनै पनि ठुलो नोक्सानी नहुने सहज थेरापीको रूपमा कपिङ थेरापी लिएको छ। आजलाई कपिङ थेरापीको विषयमा यहीँ राखौँ, फेरि भेटौँला। नमस्ते।